त्यो हिरोको जुन मापदण्ड थियो, हिरो भनेपछि जुन सोच मान्छेको आउँथ्यो त्यतिखेर त हामीलाई त अब त्यो कुनै त्यो उनै थिएन कि, हामीले कल्पना पनि थिएन कि हिरो भनेपछि म पनि त्यही सोच्थेँ। हिरो हुनका लागि चाहिँ निश्चित एउटा हाइट हुनुपर्छ, त्यस्तै खालको बडीहरू, कपाल त्यस्तै हेर्दै जिउडाल सहितको हिरो हुनुपर्छ, तब मात्रै त्यो हिरो हुन्छ। अलि मान्छे हट्टा गर्दै हिरै जस्तो देखियो भनेर भन्छ नि त, त्यो खालको एउटा परिवेश थियो। र त्यतिखेर जस्तो हिरोको पोस्ट कार्डहरू चाहिँ हामीले केही ग्रेटिङ्सहरू दिँदाखेरि दिन्थ्यौँ, त्यो खालको त्यति खालको परिवेश थियो। तर त्यो सबै चिजबाट अनि हिरोले चाहिँ मुर्गी उजायो भने तिनजना पछाडिहाल्ने होइन, हिरोलाई दुई गोली लाग्दा नमर्ने, हिरोले फ्याँ गर्दा मान्छे ढलिहाल्ने, त्यो खालको पनि थियो। त्यो खालको रुचाउँथे पनि, पत्याउने अवस्था थियो। तर
त्यो बेला हिरो भनेपछि ठ्याक्कै दिमागमा को आउँथ्यो?
राखेको त्यो यस्तो गरेको युगदेखि युगसम्मको पोस्टर चाहिँ मैले त्यो एउटा के अरे राफ्टिङको एउटा थियो दाइको पोस्टर, मैले किनेरै लगेको छु। त्यो चाहिँ हामीले ग्रेटिङ्सको रूपमा चाहिँ अटो भर्ने चलन हुन्थ्यो त्यतिखेर, त्यो दिएको छु। राजेश दाई भयो, अनि भुवन केसी दाई भयो होइन, अनि सपना सपना म तिम्रो सपना भन्ने खालको त्यस्ता गीतहरू थिए। शिवश्रेष्ठ दाईको बतासले उडाइ ल्यायो। हिरो भन्दा चाहिँ तिनजना दाईहरू नि, त्योभन्दा पहिलेका आदरणीय दाईहरू कृष्ण मल्ल दाईहरूसम्म चाहिँ मैले हेर्ने अवसर पाएँ। त्यसपछि चाहिँ त्यही तिनजना नै लाग्थ्यो मलाई हिरो चाहिँ।
जुन अहिले हिरोको मापदण्ड भन्छन् त्यो मापदण्डसँग मेल खाँदैन, त्यसको कारणले जस्तै फिल्महरूबाट रिजेक्ट हुनु परेको त्यस्तो केही छ तपाईँको?
त्यस्तो त मेरो त्यस्तो त छैन। अब मैले सामान्य रोल पनि गर्दै आएको हो, कतिवटा फिल्ममा मैले खेलेको छु, एक सिन छ, दुई सिन, तिन सिन, चार सिन गर्दै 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 आइसकेपछि जब 6 एकान 6 गएपछि अब लिडमा जाने हामी हाँस्य कलाकारहरू पनि हिरो हुने भनेको अब मेन रोलमा हाम्रो पनि नायिका हुने भनेर चाहिँ जुन एउटा हाम्रो ग्रुप बन्यो, त्यो ग्रुप बनेपछि अनि हामीले त्यही धारमा रहेर चलचित्र गर्दै आयौँ। त्यही बिचमा मैले रामकानी भन्ने फिल्म खेल्न पाएँ। त्यही बिचमा मैले अनि अब छक्का पन्जा 1देखि 6 एकान 6देखि मैले 6 माया 6 पक्कैसम्म एक प्रकारको एउटा रोल गर्न पाएँ। अनि त्यसपछि मैले ह्यारी की प्यारी पाएँ।
जब तपाईँले सुरुमा होइन मुख्य भूमिकामा देखिनुभयो त्यतिखेर कस्तो लाग्यो त, अब त म पनि हिरो बन्न पाएँ, त्यो अनुभूति सेयर गर्नु।
होइन, त्यो चाहिँ कस्तो हुँदो रहेछ भने गर्दै गर्दाखेरि जस्तो छक्का पन्जाहरूमा गर्दै गर्दा चाहिँ हामी अब सबै धेरै थियौँ नि त कलाकार, मेन हिस्ट्रीमा दिपकजी हुनुहुन्थ्यो। अनि अब अलिकति गीतमा आयो भने थोरै आउँथ्यो नि त भाग पुग्दा त, र त्यसरी मनमा चसक्क के हुने भने मलाई चाहिँ फेरि अलिक बढी गरौँ भन्ने टाइपको स्वभाव, अनि पुरै म पनि त सोलो नाच्न पाए हुन्थ्यो भन्ने एउटा चाह चाहिँ हुन्थ्यो, तथापि ठिकै छ भन्ने थियो। जब यो ह्यारी की प्यारीको कथा चाहिँ त्यतिखेर त अर्कै थियो नाम, मलाई सुन्न बोलाउनु भयो। अनि हाम्रो चाहिँ सुदीप बरालजी, अनि गिरिराज घिमिरेजी, अनि हाम्रो आदरणीय कपिल रिजाल डाक्टर साहबहरू हुनुहुन्थ्यो, अनि हाम्रो चाहिँ अभिमन्यु निर्विजीहरू हुनुहुन्थ्यो। कथा सुनाउनु भयो मलाई। अनि त्यो रोल मैले सोचिनँ कि त्यो ह्यारीको जुन छ नि त्यो ह्यारी नै हो त्यसको नाम चाहिँ, त्यो म हुन्छु भनेर चाहिँ मैले सोचिनँ होइन।
हजुर,
मलाई सायद विजयले खेल्ने रोल अथवा त्यो चाहिँ होला भनेर मैले त्यो सुने, सुन्दा रमाइलो लाग्यो मलाई। ठ्याक्कै ल भाइ अनि अब सिनेमा गर्ने हो नि त भन्नु, गर्ने नि दाइ, किन नगर्ने, कामै यही हो भने मैले। ल त्यसो भए ल हरिको रोल चाहिँ तपाईँले गर्ने भन्नु। ए दाइ म कहाँ दाइ मजाक नगर्नुहोस् न भने मैले दाइलाई।
छक्क पर्नुभयो।
अनि मैले होइन नि भाइ गर्ने हो भनेपछि दाइ हुन्छ र म फिट हुन्छु त भने मैले तपाईँलाई नै हेरेर लेखेको। अनि मेरो चाहिँ यसो विचार, अनि त्यसपछि मलाई अलिक चिसो पस्यो कि मैले पहिले सुरुमा त त्यसरी सोचिनँ दाइ, अनि सिरियस छ त्यो त फेरि प्रायः म कमेडियन मान्छे, दाइ सिरियस पत्याउला नि त फेरि भनेपछि तपाईँ गर्नुपर्छ पत्याइहाल्नुहुन्छ नि भने, म गर्न सक्छु त भनेको, म गराउँछु मलाई थाहा छ तपाईँले गर्न सक्नुहुन्छ भनेर दाइले कन्फिडेन्सली एकदमै, म कपिल रिजाल दाइलाई चाहिँ यसरी मान्छु कि उहाँले एउटा सब्जेक्ट केन्द्रित भएर के त्यतिखेर व्यावसायिक चलेका अरू कतिले भनेर होइन, ए तपाईँ छिटो लिनु हुँदैन थियो अर्को लिनु पर्थ्यो भने अरे, तर दाइले होइन मैले जुन पात्र सोचेको थिएँ जे सोचेको थिएँ मैले जितुबाट जे गरी काम गराउँछु भनेको थिएँ त्यो उसले गर्यो। म त्यसमा व्यावसायिक भयो सफल भयो भएन त्यो त्यसले कति व्यापार गर्यो म जान्न, तर मैले चाहेको अभिनय जितुलाई गराउन सकेँ र मैले चाहेको फिल्म बनाएँ, म सन्तुष्टि छु भनेर भन्नुभयो उहाँले। र त्यो एउटा ठुलो रिस्क पनि लिनुभएको दाइले। अब म त एउटा कलाकार हो, म एज अ कमेडियन भए पनि म एकदमै इमोसनल मान्छे हो, मलाई सानो चिजले दुख्छ, म एकदमै अरूको पीडा हेर्न सक्दिनँ, म एकदम भावुक छु, म प्रायः कतिको दुःख देख्दा टेलिफिल्म हेर्दा फिल्म हेर्दा रोइरहेको हुन्छु। त्यस कारण मलाई सिरियस गर्न चाहिँ कुनै पनि ऊ छैन, म सिरियस भूमिका कमेडी जस्तै गरी गर्न सक्छु। मैले प्राय आजसम्म पनि ह्यारी की प्यारीमा अझ कति त कट भयो होइन त्यो उ, तर प्राय सबै सिन त्यहाँ भन्थे पनि मलाई, गिरिसिन लिएर बसिरहेको हुन्थेँ। आज हामी रुनी सिन गर्दाखेरि आँखा एकदमै पोल्नका लागि आँसु निकाल्नलाई लगाउँछौँ, तर म कहिले पनि मैले गिरिसिन युज गरिनँ, म नेचुरलै रुन्थेँ। मैले रुनी सिन छ भने म एकछिन आफूलाई तयार पार्थेँ, त्यस कारण सर आँसु आउँथ्यो। जस्तो कालसर्पमै पनि लास्टमा एउटा भावुक सिन छ दयाजी र मेरो, त्यसै गरी गरियो। त्यस कारणले अब मैले एउटा मैले पाएको अब एउटा कलाकारलाई होइन, एउटा चाहिँ पत्रकारलाई हो, मिडियाकर्मीलाई पनि म यस्तो बन्न पाए हुन्थ्यो भन्छ, एउटा रिपोर्टरलाई म सम्पादक एक दिन बन्छु भन्ने सबैलाई एउटा चाह त हुन्छ, इच्छा त हुन्छ होइन। गाडीको सहायकलाई म एक दिन गाडी मै चलाएर हिँड्छु भन्ने हुन्छ, को पाइलटलाई म पाइलट बन्छु भन्ने हुन्छ, सबैको एउटा चाह इच्छा हुन्छ। एउटा वकिललाई न्यायाधीश बन्ने एउटा रहर होला, त्यस इच्छा होला, त्यस्तै मलाई पनि त एउटा मेन रोलमा खेल्न पाए हुन्थ्यो भन्ने, तर मलाई केन्द्रित गरेर कुन दिन आउला भन्ने मेरो सोचेको थिएँ, तर आयो भगवान् कृपाले। म एउटा भगवान्लाई धन्यवाद दिन्छु।
त्यसो भए ह्यारीको प्यारी चाहिँ हजुरको लागि हिरो बनाउने फिल्म बन्यो कि त्यसपछि अब अहिले यसरी अफर आइरहेछ नि त हजुर।
बन्यो बन्यो बन्यो, हो हो हो, एकदमै एकदमै बन्यो। र त्यो फिल्म व्यावसायिक रूपमा पनि सफल हुनुपर्थ्यो, त्यो जुन प्रकारले गरिएको थियो, तर समय काल बेला परिस्थितिले गर्दाखेरि पनि अलिकति अलिकति त्यसले व्यवसाय राम्रो गरिदिएको भए सिनेमाको ट्रेन्ड नै चेन्ज हुन्थ्यो एकदमै। किनभनेदेखि अब अहिले हजुरले भनेको जस्तै गर्दाखेरि चाहिँ सीमित मान्छेहरू, कलाकारहरू मात्रै त्यस्तो हुनुहुन्छ जो त्यस्तै हिरो देख्नुहुन्छ, तर अब त्यो प्रकारको कथा सिद्धिन लागिसक्यो कि अब त धेरै भयो नि त यो सिनेमा त होइन, वर्षमा कतिवटा सिनेमा बन्छ होला, यहीँ छिमेकी देशमा भनौँ, यहाँ भनौँ, अनेक किताब कथा आइसक्यो भनेपछि अब वास्तविक रियल यी म जस्तो अरू जस्तो अलिकति होचो कद भएका अलिकति त्यस्तै मान्छेलाई पनि केन्द्रमा राखेर चलचित्रको कथाहरू आउन थाल्यो। त्यसकारण अब जो पनि हिरो हुनसक्छ, त्यो कथाको पात्र जन्माउने जसले एउटा क्रिएट गर्छ त्यही हिरो हो। जस्तो अमर नेउपानेज्यूले एउटा चाहिँ लेख्नुभएको सेतो धरती त्यति चर्चित भयो, जो मैले पनि पढेँ, त्यसको एउटा जुन क्यारेक्टर छ त्यो बनायो भने त त्यो चलचित्र हिरो त वही हो नि। एकजना सानो बालिकाको कथा छ।
त्यसो भए पुरानो त्यो हिरोको मापदण्ड अब
अब सक्यो, अब त्यस्तो भन्ने छैन, त्यस्तो खालको रुचाउने दर्शक पनि हुन्छ, त्यस्तो खालको फिल्म पनि बन्छ, एक्सन प्याटर्नका, लभ एकदम होइन, लभ माया प्रेमका फिल्महरू पनि बन्छन्, त्यसमा उहाँहरू फिट हुनुहुन्छ नि त। फेरि त्यसो जस्तो हो म हिरो भएर चाहिँ एक्सन फिल्म चारवटा फाइट होइन, फाइट हानेर डाङडाङ डुडुङ गरेर चाहिँ मेरो इन्टरप्रेसन भए भए चाहिँ अनि भ्यात्तेरी अलिकति सुहाएन भने चाहिँ वास्तवमा म हुनु पनि हो होइन। त्यस कारण हामी झगडा गर्ने हो कि फाइट गर्ने खालको मान्छे होइन नि त, त्यस कारणले त्यो हो। तर अब मलाई सुहाउने जुन त्यो ह्यारीकी प्यारीमा पनि एउटा त्यस्तै खालको पात्र चाहिएको थियो होइन, यता हजुरआमालाई चाहिँ एउटा बिहे पनि नगर्ने तर एउटा ज्वाइँको रूपमा चिनाउनु पर्ने थियो होइन, त्यही खालको क्यारेक्टर चाहिएको थियो, उहाँ एउटा हिरोइनले खोजिरहेको हुन्थ्यो, त्यो म फिट भएँ। पछिल्लो समय ज्वाइँ साहब भन्नुहोस्, अब एउटा चाहिँ बा आमालाई चाहिँ छोरा जस्तै घरमा बसेर चाहिँ स्याहार सुसार गर्ने हेरिदिने ज्वाइँ चाहिएको थियो, उनलाई त्यसलाई भित्राइदिएर अर्कोसँग जानु थियो, त्यो खालको कथा थियो नि त। त्यस कारणले म त्यहाँ फिट भएँ नि। अब यहाँ भयङ्कर राम्रो हिरो भइरहेको त उनी त जाँदै जाँदैन थिइन्, त्यहाँदेखि त्यो म जस्तै चाहिने कथा बनेको हुनाले म त्यसमा फिट भएको, जस्तो म जस्तै नचाहिने फिल्मलाई अरू फिट हुनुहुन्छ।
जस्तै तपाईँको होइन ज्वाइँ साहबदेखि लिएर अब पछिल्लो विजय बरालजीको फिल्मले त यसरी होइन इतिहासै रच्ने गरी व्यापार गरेको छ। जुन यो कुराबाट चाहिँ तपाईँलाई के लागिरहेको छ हुन्छ नि, अब त अब फेरि के अरे अरूको पनि यसरी मेन रोलमा आउँदैछ, विभिन्न अब अरू कलाकारहरू सहायक भूमिकामा देखिँदै रहनुभएका कलाकारहरूको पनि आउँदैछ, यसलाई चाहिँ कसरी हेर्नुभएको छ अहिलेको यो बेलालाई?
म त यति खुसी छु, यति खुसी छु कि विजय मेरो भाइ, हामीले यति रमाइलोसँग काम गऱ्यौँ यो ह्यारीकी प्यारीमा। कति एक्टिङ मैले उसलाई उसबाट सिक्ने अवसर पनि पाएँ। म भन्थेँ पनि मलाई सिकाऊ है भाइ भन्थेँ, किनभने ऊ त थिएटर पढेरै आएको मान्छे, एकदम सिम्पल मान्छे, सहायक रोल गरिराखेको मान्छे, ढ्याक्कै एकैचोटि सारङ्गीमा आएपछि मलाई चाहिँ के लाग्थ्यो भने सिनेमाले व्यापार यस्तो उधुम गर्छ, इतिहास रच्छ भन्ने छैन, तर विजयले चाहिँ जतिले फिल्म हेर्छन् विजयले चाहिँ सबलाई रमाउँछ, किनभने विजयको मलाई थाहा थियो नि त नभन्दै अब आज विजय त लौतन इतिहासको एउटा रेकर्ड राख्ने एउटा मेन पात्रको रूपमा खडा हुनु भएको छ। अनि अब अरूहरू पनि अहिले त्यस्तै आइरहेको छ। अब अहिले हजुरले यसो हेर्दाखेरि हामीलाई हिजो हामी गाउँमा ढेँडो खानु पऱ्यो भनेर कहिलेकाहीँ हामी प्रायः जसो ढेँडो खानु पर्थ्यो मेरो गाउँमा, अनि हामीलाई भातै पकाउँदैन जहिले पनि ढेँडो, नानी कति ढेँडो खानु भन्थ्यौँ हामी, त्यो प्रकारको रोटी मकै यो भनेर हामी वाक्क भन्थ्यौँ। अब सबैजना त्यही, अनि सहरमा चाहिँ भात खान्छन् यो गर्छन् भन्ने हुन्थ्यो होइन। तर आज हेर्नुहोस् अहिले बिस्तारै समय फेरि फर्केर आयो। अहिले मान्छेलाई आगामा पकाएको खानेकुरा खान मिठो लाग्ने, त्यसको लागि मान्छे 2-4 घन्टाको ड्राइभिङ गरेर जाने, त्यही मकैको ढेँडो खानु पर्ने, त्यही मकै भट्टा मान्छेको गाडीमा मकैको भट्टा राखेर हिँड्न पर्ने, अहिले सपिङ सेन्टरतिर पनि सिस्नुको धुलो आउन थाल्यो। भनेपछि चिजहरू सबै अर्ग्यानिकमा गए र सिनेमाको हेर्ने दर्शकमा पनि अलिकति के भयो भने आफ्नो परिवेशको, आफ्नो कथा, आफ्नो गाउँठाउँको त्यस्तो परिवेशको कथा मन पराउन थालियो अर्ग्यानिक रूपमा। त्यो भएर अनि हामी जस्तो पात्रहरू केन्द्रीय भूमिकामा आउन थाल्यौँ।
यो चाहिँ अहिले एकदम स्वर्णिम युग जस्तो होइन तपाईँहरूको लागि त हुन्छ नि, सहायक कलाकारहरू अचानक मुख्यमा आएर अझ दर्शकहरूले रुचाइदिनु एकदम हुन्छ नि, तपाईँहरूको लागि त धेरै राम्रो कुरा हो।
एकदम हो र चुनौती पनि छ। स्वर्णिम युग हजुरले भने जस्तै हामीले टिकट पाउँछ, जस्तै एउटा चुनावमा टिकट पाउँछ, एउटा टिकट पाएँ यहाँ मैले चुनावमा हुन्छ, तर जित्न पर्ने चुनौती पनि हुन्छ नि त होइन। भोट कसरी म माथि केन्द्रित गर्ने त भन्ने एउटा चुनौती रहन्छ। जस्तै हामीले पनि हाम्रो स्वर्णिम युग आयो, हामीले मेन स्ट्रिममा जान पायौँ, हामी सोलो भएर चलचित्र खेल्ने अवसर पायौँ, हामी चाहिँ चलेका राम्रा राम्रा ग्ल्यामरस नायिकाहरूसँग हामी रोमान्स गर्न पायौँ सिनेमामा। तर अब फेरि दर्शक रुचाउने हो कि नरुचाउने हो, व्यापार गर्ने हो कि नगर्ने हो भन्ने एउटा छ, भन्ने खालको एउटा एक प्रकारको चुनौती पनि छ। तर अब त्यसलाई चाहिँ हामीले अब रोल आफूले गर्ने अभिनयलाई पनि हेर्नु पर्यो।
जस्तै यो फिल्म खेलिरहँदाखेरि होइन, यो लुकिङको कुरा हुन्छ नि, लुक्सको कुरा हुन्छ, त्यसले चाहिँ पारिश्रमिकमा चाहिँ कतिको फरक पार्दो रहेछ तपाईँहरूको अनुभवमा हुन्छ नि? हुन त पछिल्लो समय केदारजीले हाइएस्ट ग्रस मतलब हाइएस्ट लिनुभयो भन्ने छ होइन पारिश्रमिक, अनि यसमा चाहिँ के छ तपाईँको विचार?
मेरो सबैको आफ्नो सोचाइ हुन्छ। म भर्खरै 10 दिन एउटै रुममा केदारजीसँग रुम सेयर गरेर बसेर फर्केको म अमेरिकाबाट। त्यस विषयमा दाजुभाइको हाम्रो कुरानी भयो। बजारमा जे जस्तो हल्ला आए पनि
तपाईँहरूको त पहिला चिसिएको भन्ने थियो नि त सम्बन्ध, अहिले चाहिँ के कस्तो सुमधुर भयो?
अहिले एकदम राम्रो सम्बन्ध छ। इभन दिपा दिदीसँग नि म गएँ, केदारजी दिपा दिदी र म त त्यहाँ मान्छे पनि छक्कै परेँ, फोटोहरू पनि आयो, हामी एकदम मिल्यौँ, एकदम इन्जोय गऱ्यौँ, एकदम रमाइलो पुरानो उसमा हिँड्यौँ सँगै। यतिसम्म कि ब्रेकफास्ट खाना पनि 3 जना नभई तल झर्दैन थियौँ। अनि अब केदारजीले गर्नुभयो, उहाँको आफ्नो सोच हो, उहाँलाई एक प्रकारको गर्व पनि छ मलाई कि एउटा कमेडियन, त्यहाँमाथि हामी हिजो दुःखमा सँगै काम गरेको, सामान्य रोल खेलेर आएको मान्छे, सँगै काम गर्दाखेरि थोरै पारिश्रमिक काम गर्ने मान्छे आज सिनेमामा यत्रो धेरै पैसा लिएर अभिनय गर्दै हुनुहुन्छ र उहाँलाई सिनेमा खेलाउनेको एउटा लहरै छ। तर उहाँको त्यो बुझाइ छ भने मेरो बुझाइ चाहिँ फरक छ। म चाहिँ के सोध्छु भने मेरो उसमा चाहिँ पैसाले कहिले पनि मानि राख्दैन। जस्तो यो कारसाङ सिन्धुपाल्चोकै भाइ हो, बिचरा दाइ मैले सिनेमा पढेँ, डाइरेक्सन पढेँ, एउटा सिनेमा बनाउँ भनेर आएको, अनि म आफ्नो आफ्नो मान्छे खोज्दै हिँडेको छु, दया दाइले पनि मलाई सहयोग गर्नुभयो, अनि तपाईँ पनि मेरो आफ्नै जिल्लाको, भोलि म इस्टाब्लिस भएँ भनेदेखि त तपाईँलाई पनि गर्व लाग्छ होला दाइ, दाइ पैसा पनि धेरै छैन, एउटा रोल छ दाइले गरिदिनु पऱ्यो भनेपछि भाइ पहिले रोल सुनौ अनि पैसा सुनौ, पैसाले रोकिँदैन भने मैले। र तर के भने हल्ला चाहिँ नगरिदेऊ। म चाहिँ पारिश्रमिक देखाउन चाहन्न र मेरो जीवनमा चाहिँ पैसा ठुलो कुरो लाग्दैन मलाई। त्यसको अर्थ मलाई पैसा पुग्यो ओहो जित्यो भने होइन, मलाई पनि आवश्यकता छ, म पनि एउटा पारिश्रमिक त भन्छु, तर यति धेरै पैसा लिएँ यति लिएँ भनेर त्यो न्युज बन्नुभन्दा जस्तो त्यसो भए विजय बरालले कति लियो होला नि त, त्यसको न्युज बने त बनेन नि। त विजय बरालले गरेको कामको चाहिँ आज सर्वत्र चर्चा भयो नि। त्यस्तै मैले कारसाङमा कति पैसा लिएँ त्यसको न्युज नआओस्, त्यसको कसैलाई थाहा नहोस्, तिमीले दियो मैले लिएँ, तर मैले गरेको अभिनय, मैले गरेको क्यारेक्टरको चाहिँ चर्चा भन्छ त्यो पो रहिरहन्छ त। पैसा त मैले लिन्छु, ब्याङ्कमा राख्छु, छोरछोरीको फी तिर्छु, के गर्छु कसो गर्छु, पैसा त सक्यो, तर मेरो क्यारेक्टर त त्यो एउटा अलमारीमा रहन्छ नि त, त्यो एउटा त सोकेसमा रहन्छ भोलिको दिनमा पनि। त्यस कारणले म चाहिँ क्यारेक्टरलाई महत्त्व दिन्छु। मैले पछिल्लो समय साम्बाला भन्ने फिल्मको चाहिँ प्रिमियर हुँदाखेरि नवाजुद्दिन सिद्दिकी आउनुभयो, अनि अब उहाँ प्रिमियरमा आउनुभएको थियो, अनि मण्डलामा चाहिँ उहाँलाई बोलाउँदाखेरि हाम्रो एके सरले सोच्दाखेरि अनि मिनभामजी त्यहीँ आउनुभयो, म नि त्यहाँ दयाजीले पनि बोलाउनु भएको थियो, बुद्धिजीले जाने अवसर पाएँ। मलाई एकदम गजब के लाग्यो भने अब मिन भामजीको फिल्म त खेल्नुहोस् जस्तो अहिले पक्कै पनि भनेर त्यहाँ कुरा भयो। अनि मिन भामजीलाई अब खेलाउने नि त सिद्दिकीजीलाई भनेपछि, अनि खेलाउनु त खेलाउने, तर मेरो एउटा शर्त छ भने के भनेपछि म उसलाई पैसा दिन्न, उसले चाहिँ मलाई पैसा दिनुपर्छ, मसँग त पैसा छैन भन्नुभयो मिन भामजीले, मजाक गर्नुभयो। अनि ठ्याक्क नवाजुद्दिनजीले के भन्नुभयो भने तेरो फिल्म खेल्नु मेरो लागि सपना हो, सपनाको म पारिश्रमिक लिन्न, म पैसा त व्यावसायिक फिल्मबाट कमाइहाल्छु नि, तेरो फिल्म त म त्यस्तो गर्न चाहन्छु तसँग त त्यो कृति रहोस् भने। वास्तवमा अनि यसो बुझ्दाखेरि त पैसा भन्दा पनि हामीले गरेको कृति नै रहने हो। पैसा त भोलि के गरेला कसो गरेला त्यो भनिन्छ नि, खालि पकेट मात्रै चेन्ज हुने त हो नि। तपाईँलाई अहिले मैले पैसा दिएँ भने तपाईँलाई अर्कोलाई दिन्छ, अर्कोलाई दिन्छ, अर्कोलाई दिन्छ, पुग्छ त्यही ब्याङ्कमा फेरि चेक काट्छ, त्यही लिन्छ, फेरि त्यो पैसा घुम्ने हो होइन।
जस्तै केदारजी र दिपाजी दिदीसँग चाहिँ के कुराहरू हो तपाईँहरूको पहिलेको कुरा?
हामी रमाइलो होइन, त्यस्तो खालको हाम्रो पछिल्लो समयको जुन मनमुटावका कुरा, फेरि सहकारी त्यस्तो कुरा थियो होइन, तर अब खुलेर हामी मजाले गफसफ गऱ्यौँ, त्यहीँका परिवेशहरूको कुरा गऱ्यौँ, रमाइलो गऱ्यौँ।
अहिले त अब केदारजी पनि बाहिर खेल्नु भएको छ होइन, तपाईँले अलिक छिटो न गरे हो होइन अहिले त पछिल्लो समयमा।
त्यही त, त्यही नै हो। एक दुईवटा फिल्ममा त उहाँले गर्नुभयो नि।
दिपकजीसँग चाहिँ के छ हजुरको
दिपाजीसँग पनि कुरा भयो, त्यहाँ दिपाजीसँग कुरा गर्दाखेरि के छ कसो छ भन्ने कुरा भयो, फोनबाट कुरा भयो।
फोनबाट?
अहिले चाहिँ आएर भेटेको छैन मैले, सायद अब भेट हुन्छ होला।
अब तपाईँहरूको सबैको सहकार्य अझ फेरि हुन्छ कि हुँदैन, के छ यसमा चाहिँ?
अब त्यो चाहिँ अहिले त्यसको मैले यसै भन्न चाहिँ सक्दिनँ, नहुन सक्ने कुनै कुरा छैन, हुन सक्ने पनि कुनै कुरा छैन, किनभने नहुन पर्ने पनि त्यस्तो केही पनि छैन।
म त खुल्ला किताब हो, म एउटा कलाकार हुँ, मैले अभिनय गर्नुपर्छ, मैले जानेको कामै यही हो। मैले त्यो ग्रुपले त झन् मलाई भोलि फेरि गरौँ भन्दा नगर्न पर्ने त्यस्तो केही छैन। बिचमा अलिकति त्यही प्रकारको यताउता भयो, कहिलेकाहीँ घरका सदस्य पनि छुटेर बस्छन्, कान्छो पट्टा लिएर कोठा लिएर बस्छ, माइलो कता हिँडिदिन्छ, तर पछि कहाँ गयो तिमीहरू घर आउनु पर्दैन भनेपछि आउँछन् भने मैले नि हिजो सँगै काम गरेको एउटै ग्रुपको साथीहरू हो। त्यसको अर्थ भोलि फेरि काम नगर्दाखेरि चाहिँ फेरि नराम्रो हुने होइन। काम छ, मलाई मिल्ने खालको रोल आयो, अब ठिक लाग्छ, फेरि गर्नु पऱ्यो भने फेरि बसेर केही कुराहरू छन् भने सर्ट आउट गर्न सकिन्छ।
जस्तै केदारजीले होइन, जुन अहिले सबैभन्दा धेरै पारिश्रमिक लिने अनमोल केसीलाई भनिन्छ होइन, त्यसरी नै केदारजीको त्योभन्दा पनि हाई कुरा आएछ होइन, 60 लाखको आएछ। यो त तपाईँहरूको लागि त झन् अझ खुसीको कुरा हो नि त।
धेरै मैले भनिसकेँ, मैले यही कारसाङकै पब्लिसिटीको क्रममा पनि मैले कमेडी दरबारमा जाँदाखेरि भनेकै हो, त्यो हामी कमेडियनलाई आज एउटा कमेडियन, त्यसमाथि म त अझ केदारसँग एकदमै नजिक, उसले दाई भनेर आज रेस्पेक्ट मलाई मानिराखेको मान्छे, घरमा सँगै खाने एउटै थालमा खाएको मान्छेले आज त्यत्रो लिँदा त्यसमा बेखुसी हुनुपर्ने, दुःख हुनुपर्ने त कुनै कतै काहीँ छँदै छैन। सिनेमा इन्डस्ट्रीमा आज हाम्रो कमेडियनको यति ठुलो चाहिँ महत्त्व छ र यति धेरै पारिश्रमिक सिनेमा इन्डस्ट्रीमा चाहिँ कमेडीले लिइरहेको छ र लिड गर्ने उसमा छन् भनेपछि त्यो एकदम खुसीको कुरा हो।
त्यसो भए त तपाईँहरूलाई पनि भोलिको दिनमा पारिश्रमिक अलि उ गर्न सजिलो होला नि त, बार्गेनिङ गर्न हुन्छ नि अलि।
त्यसले गर्दा हामीलाई पनि अलिकति उ भएको छ। तर मलाई म गर्दिनँ, मलाई कसैले कुनै सब्जेक्ट लिएर आउनुहुन्छ भने मलाई मनपर्छ भने, जस्तो कारसँग मैले भनिहालेँ, किनभने आज मेरो पोस्टर आएपछि अलिकति चर्चा भयो, टिजर आएपछि चर्चा भयो, सायद म आशा गर्छु भगवान्प्रति चलचित्रको रोल पनि जति आउँछ मन पराउनु होला। त्यस कारणले एकदमै राम्रो छ। त्यसको अर्थ पैसै छैन दिँदै दिन्न भन्ने त होइन, होइन ठिक छ अहिले दिन सकिन्न भने फिल्म चलोस् नि त, म पनि बरु उसमा बस्छु नि त भन्न सक्छु मैले, होइन। तपाईँलाई गाह्रै छ, यति पैसा दिन सक्नुहुन्न, तर यति जितुले खेल्दै मलाई हुन्थ्यो भनेर कसैलाई बनाउने मन छ र मलाई मिल्ने रोल छ, मैलाई भनेर लेखिएको छ भने पैसाले चाहिँ अभिनय रोकिँदैन र पैसाले कला रोकिनु हुँदैन। म चाहिँ त्यो भन्छु। त्यसो भए फ्रीमा गर्दै हिँड्नुपर्छ, दुःख पाउनुपर्छ भन्ने पनि होइन। फेरि आफ्टर रिलिज पनि त पैसा आउन सक्छ नि, यदि ममा कन्फिडेन्स छ भनेदेखि त ओके म सेयरमा गर्छु नि भन्न सकिन्छ नि।
जस्तै घर ज्वाइँ होइन, त्यसरी राम्रो तपाईँको चर्चा पनि हो, अनि ज्वाइँ साहब, सरी, ज्वाइँ साहब राम्रो भयो होइन।
जय साहब,
यसमा चाहिँ यो फिल्म पनि अब लगत्तै अझ रिलिज हुँदैछ, यो चल्नुपर्ने चुनौती चाहिँ कतिको थपेको छ तपाईँलाई?
मलाई चुनौती पनि छ। हुन त अब जय साहबमा म मात्रै थिएँ केन्द्रमा, अब यसमा त दयाजी नै हुनुहुन्छ, 6 महिनापछि दयाजीको आउँदैछ, त्यस कारणले म अलिकति मलाई आश पनि छ। त्यस कारणले अब तैपनि सिनेमा त चल्नुपर्छ होइन। र मलाई जहाँसम्म लाग्छ कारसाङ चाहिँ चल्छ। एक त यो सिनेमा यो मात्रै छ होइन, यो मात्रै सोलो पनि छ र यसको टिजरहरू आउँदाखेरि मान्छेलाई अलिकति टिपिकल अलिकति फरक छ भन्ने लागेको छ। त्यस कारणले जुन प्रकारले पात्रहरूको संयोजन गरिएको छ, जुन प्रकारका संवादहरू, जुन खालको एउटा टिपिकल कथा उठाएको छ, त्यसले गर्दा यो चल्छ भन्ने चाहिँ लाग्छ। चुनौती त छ। अब मैले बारम्बार भन्ने गर्छु, मेरो काम मैले एउटा चलचित्र गर्दाखेरि मलाई निर्देशकले भनेअनुसारको अभिनय गर्ने, निर्माताले भनेअनुसारको टाइममा म पुग्ने, समयमा त्यसको डबिङ गरिदिने, समयमा म प्रचार प्रसारमा हिँड्ने, मेरो फिल्म आउन लाग्यो हेरिदिनुहोस् है हजुर भनेर विभिन्न कुराहरूमा सहभागी हुने मेरो ड्युटी हो। तर त्यो व्यापार कति गर्छ र के गर्छ भनेर मलाई गर्नु हुँदैन खासमा भन्ने हो भने होइन, त्यो चाहिँ निर्मातामा भर पर्ने कुरा हो। तर हाम्रो के भइदियो भने चल्यो भने मात्रै म हिट हुने भएँ के, मैले गरेको अभिनयको कुनै केही गुन्जाइसै नहुने भयो। तर त्यो हुनु चाहिँ राम्रो चाहिँ होइन, तथापि चल्नुपर्छ, चलोस् भन्ने चाहिँ लाग्छ। यो चलोस्, यस्तै अर्को फिल्म खेल्न पाइयोस् भन्ने चाह त छ।
जस्तै धेरैलाई चाहिँ होइन मुख्य भूमिकामा देखिसकेपछि अलि सहायक नगरौँ भन्ने हुन्छ कि, तपाईँको यसो हेर्दाखेरि यसमा सहायक भूमिका छ कासाङमा होइन, यो तपाईँलाई चाहिँ त्यो लोभ लाग्दैन? पहिला मुख्यमा गरिसकेको छु मैले, फेरि अझ सहायकमा किन जाने भन्ने लाग्दैन?
होइन, सहायक भन्नाले कस्तो भने दुईवटा पात्र हो यो मेन। मलाई जस्तो एमले भन्दाखेरि पनि सहायकहरू भन्ने छैन दाइ, दुईवटा मेजर क्यारेक्टर छ, चारजनाको कथा छ, एउटा सिर्जना निङ्लिङ खुरा एउटा जोडी छ, एउटा तपाईँले दियाजीको जोडी हो। यस्तो भनेपछि मैले के भयो त, ल एकैछिनलाई भनौँ नि त, राजेश हमाल दाइले पनि त अरू नायकहरूसँग त काम गर्नुभएको छ, दयाजीले सोलो फिल्म कति खेल्नु भएको छ, तर दयाजी अनि हाम्रो चाहिँ अरू अरू कलाकार भएर पनि त गर्नुभएको छ नि। त्यस कारणले त्यो सहायक मुख्य भन्ने छैन। र फेरि म त रोल हेर्ने मान्छे हो, अब मुख्य आयो मुख्य नि गर्नु पऱ्यो, रोल आउँदाखेरि कलाकारले त अभिनय त गर्ने हो नि। मलाई वास्तवमा भने नि एउटा मैले अलिक डिफ्रेन्ट गर्न पाउँछु भन्ने लोभ लागेको हो यो चलचित्र।
नेपालखबर.com,